मात्रै भएर के गर्नु, भिनाजुलाई जिस्किनका लागि साली चाहिन्छ। हामी त कलाकार हौँ हजुर, तपाईँहरूको माया अनि जोरदार ताली चाहिन्छ। समय हो, 100 रुपियाँको तरकारी काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ। महँगी पनि कति भयो हजुर, 1000 रुपियाँको नोट त साट्ने बित्तिकै सकिन्छ। हाम्रो पालामा 4 कक्षामा गएर हामीले A for apple, B for ball भनेर पढ्थ्यौँ। उस्तै पऱ्यो भने झुकेर ए फर आलु, बी फर पिँडालु भनेर पढ्थ्यौँ। ए बाबा, अहिलेका बच्चाहरू कति ट्यालेन्ट पनि हेर्नुहोस् त, किड्स क्यापिटल 2018 का कन्टेस्टेन्टहरूलाई। माता शत्रु पिता बैरी एन बाल नपाठित नशोभते सभा मध्ये हंस मध्ये बकयथा। अर्थात् आफ्ना छोराछोरीलाई नपढाउने बाबुआमा पनि आफ्ना छोराछोरीको लागि शत्रु सरह हुन्छन्। जसरी हाँसको बथानमा बकुल्लाको कुनै अर्थ हुँदैन, त्यसै गरी एउटा पढे लेखेको मान्छेको अगाडि नपढेको मूर्खको केही पनि अस्तित्व हुँदैन। तपाईँहरूले आफ्ना बाबु नानीलाई यहाँसम्म पढाएर यो ठाउँ देखाउनु भएको छ, सपोर्ट गर्नुभएको छ। एकचोटि तपाईँहरूको लागि जोरदार ताली। धन्यवाद। अब एकैछिन रमाइलो गरौँ। छन्दे भनेपछि गीत गाउनुपर्छ भन्ने तपाईँहरूको मान्यता होला। म अलिकति गीत गाउँछु, कृपया रमाइलो गर्नु होला। हे भुन्टी तिमी के साह्रो टोलाको, हाम्रो घरतिर गीत गाउनु ताली ठोक्छन्। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माधुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। धन्यवाद। त्यस्तो अर्को गीत पनि छ, मैले गीत लेखेको छु, गाएको छु र राधिका हमाल दिदीले साथ दिनुभएको छ। त्यो गीत तपाईँले प्रायः सुन्नु भएको छ चलचित्रमा पनि। गीतको बोल यस्तो छ, 10 वर्ष भइसक्यो काली मन परेको। हाम्रो घरतिर गीत गाउँदा ताली ठोक्ने चलन छ। 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, हे उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। हेर्नुहोस्, 33-34 वर्ष भए बिहा भएको छैन, मलाई गर्लफ्रेन्डले धोका दिए। गर्लफ्रेन्डले धोका दिए, तर यो मुटु टुक्रिएको छैन। टुक्रिनलाई यो मुटु चाइनामा बनेको होइन। छोड्ने बेलामा के भन्ने थाहा छ? फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे। ए बाबा, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, सधैँ एउटै बोयफ्रेन्डसँग टुल्न सकिँदैन रे। घरमा गएर हिसाब गरेको हाम्रो देश नेपालको जनसङ्ख्या 2,64,94,504 रहेछ। एउटा केटाको भागमा 3जना केटी पर्दो रहेछ। मैले पनि गर्लफ्रेन्डलाई शान गरेर एउटा मुक्तक लेखेँ। मैले त्यो छोडेको गर्लफ्रेन्डलाई लेखेको मुक्तक यस्तो छ, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेरि ठाउँ कहीँ नमिलोस् भनेको टुवा परेर बसिछ भन्ने सुनेको थिएँ मैले। अनि हाम्रो आमाले भन्नुभयो, हेर बाबु, त उमेर पनि धेरै भइसक्यो, काम पनि गरिरहेको छ, आफ्नो ठाउँमा छ, परिवार पनि हेर्नुपर्छ, बिहा गर। मैले एउटा राम्री केटी हेरेको छु, ऊ रूपवती छे, गुणवती छे। अनि मैले आमालाई भने, आमा मैले आज एउटा केटी यसो हेरेको छु, ऊ अहिले गर्भवती छे। आमा टुवा के गर्ने? आमाको माया कुचो, बाउको माया लातो। आमाको माया कुचो, बाउको माया लातो। हामी नेपालीलाई पिज्जा खाए पनि बर्गर खाए पनि भात भने भात हो। अब कुरै कुरामा रमाइलो गर्नुपर्छ। किड्स क्यापिटल होइन, यो प्रोग्राम एकदम अत्यन्तै सक्सेसफुल भएको छ। विशेष गरी स्पेसली thanks दिन चाहन्छु मेरो साथी प्रिय मित्र एफटिआइआई इन्डियामा गएर हामीसँगै अलिकति एजुकेसन पनि लिएर आयो एक्टिङ सम्बन्धी सुरज गराजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। र यहाँ उपस्थित भएका आदरणीय सम्पूर्ण दर्शकहरू, सम्पूर्ण आदरणीय जजहरू, हाम्रो टेक्निकली साथीहरू, सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू सबैलाई र यो काष्ठमण्डप हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई विशेष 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 धन्यवाद। अब एकैछिन एउटा कुरा गर्छु, मैले प्रायः जहाँ जहाँ यो कुरा भन्ने गर्छु, रमाइलो छ त्यही भएर है। पढ्नु किन पर्छ भनेर म भन्छु, किनभने एजुकेसन is सबैभन्दा ग्रेट थिङ हो। विथआउट एजुकेसन अहिले काम छैन, जमाना फेरिसक्यो। एकचोटि के भयो, विदेशबाट एउटा टुरिस्ट आयो। हेर्नुहोस् है, सुन्नेले सुन्नु भएको छ, नसुन्ने फेरि सुन्नुहोस्। विदेशबाट टुरिस्ट आयो, गाउँमा गयो, एउटा दाइले कचौरामा दही दिनुभयो। अब बोल्न जान पऱ्यो नि त। टुरिस्टले सोध्यो, हो म्यान what it is? अनि दाइले भन्नुभयो, यस्तो खाना पाउँछु भने थाहा पाएको थिइस्? अनि यसो हेऱ्यो, yes I am asking what it is. अनि दाइले भन्नुभयो, दही दही। अनि टुरिस्टले फेरि सोध्यो, दही वाट दही? अनि दाइले भन्नुभयो, अब इङ्ग्लिसमा कसरी बुझाउने? दाइले भन्नुभयो, दही दही, cow milk putting in the pot, sleeping the night, making the tight. रातभरि रही, बिहान उठ्दा दही भनेको खाएर गयो। अब अलिकति उता गएको एउटा दिदीले कान्ला बसेर घाँस काटिराख्नु भएको रहेछ, केरा फलिरहेको छ पहेँलै भएर। फेरि टुरिस्टले यसो हेऱ्यो, ओ बनाना। अनि घाँस काट्ने दिदीले भन्नुभयो, बनाउनु पर्दैन, त्यत्तिकै खाए हुन्छ।